पाए थिए। उनले साह्रै व्यर्थ भयो भनेर उसले बाल्दा भए भूपले सन्देशहरू पाउँथे। अनि सुमुखी एकाउन्न नाम हामी छौँ वयमा समान उनले मान्छन् मलाई उनीको मेरो नाम यशोवती मन्त्री मुसुता म त गङ्गाका तटमा वनमा डुल्दा थियो। मसित राम्रो रक्षा रूपमसँग जति साथै साथै हिँडेका थिए। बाक्लो जङ्गलमा सबै ती छली चराइका आउनुहुन्थ्यो। मोहित सुन्दर झरी त्यो स्थानका पुष्पमा हामी पुष्प फुलबाट डुल्दथ्यौँ। कमलको राम्रो ती गङ्गाजीमा आयो दानव कालकेतु सहसा उफ्रिँदै स्थलमा साना सता लिएर ठिङ्ग उभियो। राम्रो केही समय देखि पाउँदैन सुमुखी मोहित भए दानव राम्रो रक्षक छैन। त्यो बखतमा आए त बुझ्दै सब तिनको युद्ध अवस्था परशुराम निकै धेरै भने हेर्दाखेरि राखेको रथमा प्रिया प्रिया भन भनी पापी भनेर भक्षक आउने लागि कुनै महलमा राखेर उद्यानमा राजी पार्न भनी मलाई उखालेर अप्काउँदै व्यर्थमा आएका पहरा सबैतिर अनि फर्केर आफू गए। हाम्रो तर्क वितर्क धेरै मनमा बढ्दै गएको थियो। भोलिपल्ट त कालीको बलमा आइपुग्यो। दानव लाग्यो भन्न फकाउन फकाउन सुरु गरे राम्रो कुराले। तब राम स्वामी मान मलाई सीता सुमुखी केही नमानी डर तिम्रो चाकरीमा र जुलुमहरू सुका चाँडो गर मैले आश्रममा त सक्दिनँ सबै राजा नपारिकन माग्दैछु म दया छिटो गर सबै हुन्छ साह्रै मन 10,000 रुपियाँ उनै बेटी म हुन्छु म झै लायक को चाहिन्छ अरू मदेखि बढे पाइन पाइन केही लायक आफ्नै मान मलाई अनि पति प्रेमी म हुन्छु। अति निकै व्याकुल छु म कामसरले भोजी कति हो कति मेरो हात परेपछि नगर केही आशा गरेर उनका बाग्ने कोसिसमा यो गर तर यदि पनि तर्काउँछ पक्रिने पनि धिक्कार समाउनुहुन्छ मलाई केही गरे सुन्दरी भन्दैछु। हितका कुरा बुझा सबै एक एक राम्रो गरी यस्ता बात सुनेर दुष्ट कवलले पनि मागी म्या तुरन्त केही दिनपछि राजी हुनेछु भने फर्क्यो। म्याद दिएर एक महिनाको जान्छु अहिले पनि दागिन भन मलाई झट्ट सँगै रोएर दुखी भने मैले हय भूपति स्वयं स्वामी गरेकी थियो खाल्डोमा अहिले नतर्न सकिने कुन पापले जाके त्याग्छु जीवन यो उपाय सँगै केही भयो लौ गर तिनको बात सुनि भयो मनमा एकपल्ट मर्से म मर्से कि भन्ने तर मन अपाए अघि मन्त्र विवश जो कात्यायनी शक्तिको लागे सपना त्यहीमा शुद्ध मनले विश्वास मानेर त्यो स्वप्नमा सहसा जगत जननी पाए जस्तै दर्शन थालिन् भन्न मलाई ती भगवती राम्रो बुझाइकन गङ्गाका तटमा त जहाँ अब उनी छन् भेटिने अहिले पार्नेछन्। उनी आई दानव सर्वस्वतर बुझाइनेछ उनकै साथ बिहे हुनेछ सँगै एकावलीको जब मान्नु लोक त हुन् पनि हुने गरेर पछि अर्को दिन यहीसम्म निन्द्राबाट उठेर सँग म शक्ति कतै अहिले पनि मेरो सपना सुन सकेर सँगै हाँसेर हर्षित भई जाऊ झट्ट भने उठेर म पनि आए त यहाँ राजा यक्षको पुगो खोजेर भेटु कहाँ लाग्यो भन्न नरस बात क्रमले तिनले भनेको सुनि मै हुँ आएको उपस्थित छु जसलाई भेटु भनी सुन्दै मुग्ध भए छिटै हिँड बरु एकाउन्न संसार मेरो भेट गराउ झट्ट तिनी छन् अहिले बसेकी कहाँ मार्छु दानव लडेको रणमा जस्तो भए तापनि गर्नेछु म बिहे एक भए गई एक एक वार्ता पनि तिनका बात सुनेर अहिले दिनै हुन् भूप भन्ने चिनी छलिन् भन्न ती कालेको ठुलो योद्धा पापी पनि सेना स्वतन्त्र अहिले त्यो वर्ष पतनबाट अकर्को छ पुग्न सदाको सक्छ त्यो स्थानमा आफ्ना सबै लिएर म राम्रो सुरक्षा गरेर भन्दैछु। अगाउ म हेरेर नस्याइ गरेँ भन्दै भन्दै बात यति यशोवती हिँड्न लागिन्। लागे अगाडि जब आफ्ना सैन्य लिएर पनि लागे पछाडि तब श्री दत्तात्रेयबाट मन्त्र नेपाली पाइसकेका थिए। शक्तिको पनि दिव्य मन्त्र भन्ने सम्झेर जप्दै गए। देवी भक्त हुँदा ती आइपुगे सबभन्दा पतलमा डाके हाँके दानव लड्दैछ भने सब सङ्ग्राममा राजाको सुनि आएका सैनिकहरूले धेरै पठाइदियो। आफू एक गदाले सबमा गएर मुग्ध भए लागे लड्न अनेक सैन्यहरूमा लाट छाडेर तिर्खा थाले डल्न मरी दुवै तरको भूमिभर टाढे छैले ठुलो गर्दा मार्छ तँलाई भन्ने लाग्यो। कालकेतु टलेको तल मुर्दा पनि बाँचेका जतिलाई जीवन दिन्छु अरे दिए निकै उत्तम पछि दुवै फिर्ता भए। है है राजा र कहाँ पुरै उनले गर्दा भए भनेर आशीर्वाद दिए। सबैको नित्य शीतल भएको मन कन्या उत्तम थियो यशोवती। अनि एकावली जो थिए राजा अहिले हैहयले दुवैसित बिहा षड्यन्त्र गर्दा भए उनकै गुण कृतवीर्य पुत्र शर्मा ज्ञानी गुणी सज्जन छोरा हुन् कृतवीर्यका श्री बलिया श्री कार्तवीर्य अर्जुन हो। यही हैहय वंशको सबकथा मैले गरे वर्णन जसले सुन्दछ यो कथा शुभ हुने सप्लन्छ उसको मन। शरणागत रामधनुपाले त्राणको लागि सरस्वती देवी नारायण नमस्ते नमस्ते महादेवी पाथिबल सर्वमङ्गल महादेवी पाथिबल नमस्ते नारद मोहम भन्थे व्यास कथा पुराण दिनौ सुन्दै जन्मे जय सोधै निपाले भएर मनमा एउटा ठुलो संशय जुन हुन् रक्षक पक्षका विश्वका अधिपति ब्रह्माण्डका रक्षक लक्ष्मीका पति यो सर्वका हुने एक मालिक उस्ता यस्ता उस्ता अर्जुन अश्व भइकन र यस वर्ष के कारण यसको घट अग्निमा छिटै मेरो बुझाइकन मन जान्नुभयो। अनि व्यासले निपति शङ्का गरेको सुनि गर्छु भन सुन्न सुन्न प्रति जारसको शङ्का नि हेर्ने संशय मोहका विषयको सन्तुष्ट पार्ने मन निकै निरर्थक भने मसित जे गर्छु त्यही भने ब्रह्मको श्रेष्ठ निर्दय ज्ञानी पनि मेरो आश्रममा कुनै दिन पुगेको मलाई भनी राखे आश्रममा उठेर म स्वयं उनको गरे भोजन सोधे जाँदै विषयमा राजी गरे मन रानीलाई सुख दिने कुन वस्तु यो रकम आफैलाई म यसो बाँच्छ ठुलो थियो मेरो दुखी चित्तमा जन्मेको विषयमा घर बन्न के कारण एक्लै रही बाँचे साथी तैपनि धेरै सही सोध पाउँ भनी सुमेर निकै तपस्या गरेर पाई पुत्र दया भएर र शिवको फेरि शान्ति प्राप्ति धार्मिक शास्त्रहरूको शिक्षा दियो। त्यस कारण उसले त्यागी पुगे विपदमा राम्रै गरी गाडी र त्यागे त तब भूमि खिच्न मनले आएमा डुल्दै यता आमातर्फ गए। स्नेह दौडी लागेर म माया हुँदा यो संसार अनित्य हो र भ्रम हो, माया भनी जान्दछु। मायाको झुडा पस्छ तर कसै छोड्दैन, यो मान्दछु। लागे बस्न सरस्वती तट पुगे। सरस्वती तट सदस्मानी त्यहाँ सयो साम्याप्रास पवित्र आश्रम छ जो वसन्त पश्चिम जहाँ राजा सञ्जयले बिहे गरेको थियो। त्यस्तो सुनेको जब यही शान्ति भयो मलाई जननीको बात सुन्दा तब चित्राङ्गद र विचित्रवीर्य दुईटै भाइ मरेथे। अनि राजा सत्यवती मरेपछि बहिनी अनि माता पनि माता सत्यवती भई अझ दुखी। त्यस्तो विपत्ति पनि समुदाय जननी भने बहुत मैले पनि बेसरी लागे वंश समाप्त यो नभनी रोइन्ती आमा जब मैले गर्नु पर्यो नियोग दुईटा नानीहरू तब अन्ध धृतराष्ट्र गयो। एउटी बुहारीतिर अर्को पाण्डु भयो शासन गर्यो निकै र तत्पर अवस्था आश्रममा पनि मन उतै आउँदै दौडी सरै पुग्दथ्यो। केही गर्दा पनि चित्त शान्त नभई उद्विग्नता बढ्दथ्यो। मिथ्या बोल्न बारेर सहजै जाने बुझे तापनि कहिले बस्न सकेन। शान्त मनले योगी विरागी बनी पत्नी उत्तम पाण्डुका दुई थिए। माद्री पनि त्यागी राज्य गए घोर वनमा बसे तपस्वी बने। पाँचवटा बलवान पुत्र वनमै रानी दुवैका भए। राजा पाण्डु मरेपछि दरबारमै राखिए तिनलाई धृतराष्ट्र भीष्म दुई नै राखे सुरक्षा गरी मात्र धृतराष्ट्रका तर प्रत्यक्ष भई रिसले त्यो दुर्योधन दुष्ट जराको तिनलाई मार्छु भन्थ्यो। लक्ष्य आज्ञामा हुँदैन सहजै आगो लगाए अनि ठुलो कष्ट भयो मलाई मनमा त्यो घर दुष्कर्मले पाँच पाण्डव पाँच पुत्रको युक्त तर तिनले भेटेकै वनमै स्वयंवर हुने ती द्रौपदीको पनि तिनको जटा मुनि विवाह सजिलो बाटो बताइदिए। फर्के पाण्डव इन्द्रप्रस्थ तिनको त्यही राजधानी भयो। ठुलो यज्ञ उरासे विघ्न भइसक्यो। चाँडै नै मैले सब भन्थ्यो तयार पारियो जब त्यो दुर्योधन रावण चकटी देखि ठुलो वैभव जुवामा कसले चलेर बलले सर्वस्व खोसिदियो। त्यसले जतै सभामा वनमै बस्ने इरादा थियो। पाँचै पाण्डव 12 वर्ष वनमा सन्तोष भोग्दै रहे। बाँको अवस्था गुप्त भए वर्ष दिन जन थालियो कष्ट मलाई भित्र मनमा काँडा विजय झै गरी आफ्ना कष्ट कति बढे थरी थरी जानु उनी अरे माया बन्धन दुःख गजरा दियो जाने बुझे तापनि मैले तोड्न सकिनँ बन्धन मुनि त्यसै बढी छु दुःखी। को हो त्यो म हुँ को पिता रजनी को हुन् र आए किन जान्दैछु म सब त्यो तर भ्रमले अल्झन्छ व्यर्थै मैले मेरो सत्य वचन सुनिकन अनि भन्दा भए नारद मेरो हुनुहुन्छ स्वयं उदाहरण विस्तार राम्रोसित भोगे कष्टहरू अनेक रङ्ग मोह गाथ निकै वर्ष अगाडि पर्वत मुनि मामाली साथमा डुल्दै रहन्छन्। सञ्जय महलमा पुग्दा भए। त्यही दिन वर्षाकाल सुरु भयो। उही वर्षभरि नै सुन राजाकी दमयन्ती नाम दुईटा निकै थिइन् सुन्दरी चित्त अनि निकै तिनका अगाडि परिचय साला कनकदेखि प्रथम मुनि साह्रै भए विशुद्ध सापे बानर झै हुनेछ मुख थियो राम्रोसित मेरा बानर झै भयो मुख पनि श्राप रिसाएका तिम्रो यो गति लोक सबै यही स्वर्ग जाने सुन मेरो श्राप सुनेर झन्न झन्न रिसले अन्त्य गए पर्वत त्यो कन्याले पनि दिग्बान मुखी हेरिन् भई लज्जित। मेरो शक्ति प्रभाव एक दिनजना तिन।